अफिस भनेपछि अलिकति सबैको के छ भने पुराना सुनेअनुसार अलिकति पैसाको चलखेल भएको हुन्छ। तर के छ भने यहाँ त्यस्तो नहोस्, हामीले सबैले खबरदारी गरेर राख्नै पर्छ, तपाईँहरूले पनि खबरदारी गरेर राख्नै पर्छ। भोलिको दिनमा यो नराम्रो सन्देश नजाओस्। कर्मचारीले पनि उत्तिकै राम्रो, यो राम्रो भयो भने भोलि अरूको पनि कर्मचारी आउनलाई सहज होस् भन्ने त्यो हिसाबले चाहिँ काम गराइदिनुपर्छ मेरो त्यो विचार छ।
नमस्ते, नमस्कार दर्शकवृन्द, जी खबरमा तपाईँलाई हार्दिक स्वागत छ। जी खबर लिएर म उपस्थित छु नरेन्द्र महतो। दर्शकवृन्द, अहिले हामी गाैशाला नगरपालिकामा उपस्थित भएका छौँ। गाैशाला नगरपालिकामा 12वटा वडाहरू छन्, तर वडा नम्बर 5 यस्तो वडा छन् जुन हरेक दृष्टिकोणबाट अगाडि आउनुपर्ने हो, किनभने यो व्यापारीहरूको एरिया हो। यो यहाँ 90% भन्दा बढी व्यापारीहरू नै व्यापार गर्ने गरिन्छन्, लोकल होस् अथवा बाहिरको किन नहोस्। तर गाैशालामा 5मा विकास हुनुपर्ने हो, त्यति विकास भएको छैन। यसै सम्बन्धमा यहाँका नेकपा माओवादीका युवा नेता सुरेश कुमार गुप्ताजीसँग म छोटो कुराकानी गर्न गइरहेका छु। जी खबरमा स्वागत छ।
नमस्कार।
गाैशाला नगरपालिकाको यो 5 नम्बरमा विकास हुँदैन भने तपाईँहरू चुपचाप भएर बस्नु भएको छ। यो 6.5 वर्ष स्थानीय सरकारको भइसकेको छ, 5 वर्ष अगाडिको र 2.5 वर्ष यसको, तर बजारमा विकास पटक्कै भएन। तपाईँहरू जाने जाने नबोल्नु भएको हो कि के कारणले बोल्नु भएको छैन अहिलेसम्म?
सबभन्दा पहिला जी खबरमा हामीले दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ र तपाईँको टिमलाई धन्यवाद छ र सम्पूर्ण श्रोतागणमा नमस्कार। अब हजुरले जुन क्वेसन गर्नुभयो त्यसको काहीँ चाहिँ के छ भने हामीले आवाजलाई अहिलेसम्म नपुगाएको होइन, हामी सधैँ लडी नै रहेको छौँ। हरेक कुरा हामी चाहिँ सकौँ नसकौँ, तर अब जहाँसम्म आवाजको कुरा छ हामीले आवाज पटक पटक उठाएकै छौँ र सम्बन्धित ठाउँमा पुगाएकै छौँ। तैपनि अब नहुनेमा अब के छ भने अब पदनीय व्यक्तिहरूलाई अलिकति उहाँहरूले बुझिदिनुपर्ने कुरा हो। अब यसमा बुझेन भने हामी चाहिँ अब लडाइँ त हाम्रो जारी नै छ, सबै कुरा हामीहरू गर्दै नै छौँ। अब हेरौँ कतिसम्म हामी चाहिँ गर्न सक्छौँ।
तपाईँ भनौँ लडाइँ जारी छ, तर गाैशाला नगरपालिका अन्तर्गतमा धेरै किसिमका भ्रष्टाचार अनियमितताका कुराहरू आइरहेको हुन्छ, तर तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ। कहीँ हामीहरूले कहीँ कुनै मिडियामा तपाईँहरूको आवाज हामीहरू सुन्न सकेका छैनौँ। कहाँ लड्नुहुन्छ तपाईँहरू?
अनि यस्तो छ कि अब मिडियामै मान्छे आएर लडाइँ गर्नुपर्छ भन्ने पनि छैन। हामी भित्रैबाट लडाइँ गरेकै छौँ। जहाँसम्म 5 नम्बर वडाको कुरा छ, हामी त भन्छौँ गाैशाला बजारको, गाैशाला नगरपालिकाको 12वटा वडा चाहिँ हाम्रो गाैशाला नगरपालिकाको मुटु नै हो। तैपनि 5 नम्बर वडा भनेको अलि संवेदनशील, अलिकति राम्रो बजार एरिया परेको हुनाले यसमा चाहिँ सबैको भूमिका 5 नम्बरकै मात्र होइन कि सबै वार्डको भूमिका त्यतिकै हुनुपर्छ कि बजारमा चाहिँ राम्रो कसरी हुन्छ। कहीँ पनि केही भयो भने बजार सबैको हो, बजार खालि 5 नम्बर वडाकै वासीको होइन, सबै वडाको हो। त्यसकारण सबैले बुझ्ने कुरा हो। यसमा के छ भने अब यहाँका सबभन्दा पहिला त आफ्नो घरको जुन मुखिया भन्छ 5 नम्बर वडाको वडाध्यक्षले के भनी सोचिराख्नु भएको छ कि हामीलाई यहाँ चाहिँ ल्याएर कसरी दिइहाल्छ भन्ने त्यो आशमा हुनुहुन्छ। त्यो आशमा विकास भन्ने कुरा कसैले ल्याएर दिने होइन, मागेर लडेर ल्याउनुपर्छ, त त्यो चिज हुनुपर्छ। जहाँसम्म बजारको अहिले अब के छ भने उहाँको अब उहाँकै मेयर हो, उहाँकै उपमेयर हो, उहाँकै एमपी पनि छ। अब सब थोक त उहाँकै छ। अब विकास किन नभएको हो त्यो त अब के छ भने जनताले अर्को चुनाव फेरि आउँछ, त्यसपछि जनताले सबै हेर्ने नै छ। तर विकास चाहिँ गर्नु पर्थ्यो। अब के छ भने धेरै त्रुटिहरू छन् यो विषयमा। तपाईँको अब के छ भने हालैमा अब भ्रष्टाचारको तपाईँले कुरा गर्नुभयो। अब भ्रष्टाचारको त के छ भने सबैलाई विदितै छ, सबै जानकारीमा छ।
छैन भन्ने कुरा होइन। अब भर्खरै एउटा तपाईँको नागरिकता सम्बन्धमा नागरिकता केसमा पनि उहाँ मुछिनु भएको छ। अब नागरिकतामा ठिक छ, उहाँले के सफाइ दिनुभयो कि नागरिकतामा होइन, नागरिकतामा चाहिँ हाम्रो चाहिँ केही ऊ छैन, हाम्रो डुप्लिकेट साइन गरेर नै बनाएको छ। ठिक छ, भयो डुप्लिकेट साइन गर्यो, डुप्लिकेट साइन गरेपछि तपाईँले के प्रतिकार गर्नुभयो? तपाईँ म सही छु भने तपाईँले आफै गएर सम्बन्धित ठाउँमा चाहिँ भन्नु पऱ्यो नि कि तपाईँ मेरो चाहिँ मैले चाहिँ यस्तो मेरो डुप्लिकेट साइन गरेर गरायो हजुर, हामीले यसो न्याय पाऊँ भनेर आजसम्म कुनै टेबलमा चाहिँ उहाँले निवेदन हाल्नु भएको छ? आजसम्म कहीँ हेर्नु गर्नुभएको छैन। अनि त्यसको त मेन त वडाध्यक्ष त वडा जुन वडाको वडाध्यक्षको सामनेमा यस्तो भयो त्यो त आजसम्म कहीँ पनि गर्नुभएको छैन। यो त गलत कुरा हो। अब यो अब
यसमा सुरेशजी, वडा अध्यक्षको त्यसमा मात्र संलग्नता त हुन सक्दैन, यसमा अरू पनि कर्मचारी होला, उहाँको सचिव होला, उहाँको क्याबिनेट पनि त होला नि।
होला, हुन सक्छ, अब हुन पनि सक्छ, हुन पनि सक्दैन। त के छ भने विषयको सुरुवात त वडाध्यक्षले नै गरिदिनु पर्यो नि त। वडाध्यक्षकै भन्छ डुप्लिकेट साइन छ भन्छ, उहाँको तर्क मेरो डुप्लिकेट साइन छ, तर उहाँ सफाइ भन्नुहुन्छ कि उहाँले भन्नुहुन्छ कि मेरो डुप्लिकेट साइन हो, अब कसरी गर्यो? त्यो त उहाँले सबै कुरामा ठाउँमा सम्बन्धित ठाउँमा गएर भन्नु पर्थ्यो नि कि मेरो डुप्लिकेट साइन छैन, म यस्तो किन गरायो, त्यो छैन भने त्यो मान्छेप्रति कुन कुन यस्तो त्यसमा संलग्न छ त्यसमा कारवाही गराउनु पर्थ्यो, गर्न लाउनु पर्थ्यो। खोइ अहिलेसम्म आफूले त्यो मैले गरेको छैन भनेर आजसम्म कहीँ जानुभएको छ भन्नुहोस् त?
ठिक छ, वडा कार्यालयको वडा अध्यक्षको त्यस्तो छ संलग्नता होला नहोला त्यो जाँच विषयको होला, तर तपाईँलाई के लाग्छ वास्तवमा उहाँले गल्ती गर्नुभएको छ कि कुन व्यक्तिको कुनै आलम छ, कुनै अन्सारी सहित आलम कुनै छ होइन?
होइन, कुरा त्यो होइन, त्यो त छानबिनको क्रममा, आउँछ, को छ छैन त्यो त प्रश्न हुन्छ। तर के छ भने उहाँलाई उहाँ कार्यालयको अब वडा अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ उहाँले त विशेष माने सबैको छलफल गरिकन वास्तवमा दोषी को छ को छैन, म छ छैन भनेर उहाँ चाहिँ सबै कुरा उहाँलाई थाहा होला, तर सम्बन्धित ठाउँमा उहाँले प्रश्न गरिदिनु पऱ्यो नि त।
होइन, यदि गरेको छैन यसले त उहाँ चाहिँ त निवेदन पनि के अरे उहाँको जिल्लाबाट त उहाँको पत्र पनि आइसकेको छ, उहाँको जवाब पनि सायद दिइसकेको होला कि दिँदै छ होइन, त्यो काम जारी छ अहिले
त्यो त छानबिनको क्रममा आइहाल्छ। अब के छ वास्तवमा के छ छैन, अब त्यो त छानबिनमा
आइहाल्छ। जस्तै तपाईँले विकासको कुरा भन्नुभयो होइन, उहाँको एमपी छ, नगर प्रमुख छ होइन, उप प्रमुखहरू सबै छ, त कहाँनिर यो तपाईँलाई लाग्छ कहाँनिर यसको कमी कमजोरी छ? यहाँ कुरा मेयरले उपमेयरले टेरिरहेको छैन कि यहाँले आफै बोल्न सक्नु भएको छैन कि
अब त्यो त उहाँले नै थाहा हुन्छ। अब किन म ठाउँमा आवाज पुगाइराख्नु भएको छैन, अब किनभने वडाको जनताले उहाँले त फुल अधिकार दिएर जिताएकै हो, धेरै भोट दिएर जिताउनु भएको हो। अब उहाँले त पुरै पावर जनताले दिइसकेपछि पावरको युज त उहाँले नै गर्ने हो। अब हामी त विपक्षमा हामी त भन्यो भने भन्छ कि यसले भन्छ, तर के छ भने अहिले बजारमा हेर्नुहोस्, अहिले घैला बजार कति मेहनतले कति सर्वदलीय बैठक राखेर ठुल्ठुला नेताहरू बसेर सबै छलफल गरेर कति मेहनतले त्यो हेर्नुहोस् त्यो सरसफाइ भयो। आज हेर्नुहोस्, आज मालपोत कार्यालय गौशालामा आएको छ, आउने बित्तिकै हेर्नुहोस् कि बजारमा कठघेराको चाहिँ मेला लागिसकेको छ। भोलिको दिनमा भोलि अब तुरुन्तै अब दसैँ आउँदैछ, दसैँमा चाहिँ मेला लाग्यो भने त्यहाँ चाहिँ जनताहरू कहाँ जान्छ? त्यहाँ स्पेस चाहियो नि, स्पेस छैन। अनि चाहिँ त्यहाँ कहाँ मेला लगाउने? यत्रो एरियाको ठुलो बजार भनेपछि गौशाला बजार, बजारमा दुर्गा मन्दिर भनेपछि भव्य तरिकाले मनाइन्छ। अनि यहाँ चाहिँ बजारमा चाहिँ अब हेर्नुहोस् कि जस्तै मेलाको लगाउन लागि धेरै सामग्रीहरू आएको हुन्छ। अब यसमा के छ भने कहाँ राख्ने, कहाँ
होइन? यो सम्बन्धमा तपाईँले सम्बन्धित निकायसँग कुराकानी गर्नुभएको छ कि छैन यससँग?
एरियाको चेली सम्बन्धित निकायमा हामीले पटक पटक जानकारी गरेकै हो। हामी चाहिँ धेरै ठाउँमा आवाज दिएकै हो।
होइन, अहिले यतातिर तपाईँको जुन बेला तपाईँको मालपोत 2-4 दिन आयो, अब आइतबार सोमबारदेखि उद्घाटन हुने कार्य सोमबार
सोमबार मालपोतको उद्घाटन हुँदैछ।
कार्यक्रम छ त्यो होइन। यो बिचमा तपाईँको सम्बन्धित नगरपालिका होस् अथवा स्थानीय सरकारसँग तपाईँले केही कुराकानी गर्नुभएको छ त्यो कटघेराहरूको बारेमा?
धेरै ठाउँमा बोलेको छु, धेरै ठाउँमा आवाज बिच बजारमा चाहिँ ठाउँ ठाउँमा समय परेको बेलामा चाहिँ हामी आवाज दिएकै हो, नदिएको होइन। सबै ठाउँमा कुराकानी भएकै छ, हुन्छ गराउँछु, यो त नहो। अब त्यो चाहिँ अहिलेसम्म कुनै उपलब्धि चाहिँ भइरहेको अवस्था
सुरेशजी ठिक छ, गौशाला नगरपालिकाको वडा नम्बर यो व्यथिति छ, तपाईँ नेकपा माओवादीबाट बिलोङ गर्नुहुन्छ, युवा नेता भनेर चिन्नुहुन्छ तपाईँलाई, तर गौशाला नगरपालिकामा धेरै ठाउँमा व्यथितिहरू छ, तपाईँको पार्टी बोल्न चुकिरहेको छ। यो जनताबाट धेरै आक्रोश प्रत्याक्रोश आइरहेको छ, प्रतिपक्षी दलहरू चुपचाप बसेको छ, किन बसेको छ यहाँ त?
छैन। प्रतिपक्षमा हामी प्रतिपक्षमा भए पनि हामी चुप लागेर बसेको छैन। अब के छ भने आवाज भन्ने कुरा आवाजलाई कसैले रोक्न सक्दैन। हामीले आवाज चाहिँ पटक पटक समय समयमा हामी आवाज उठाएकै हो, हामीले पनि उठाएको, हाम्रो पार्टीले पनि उठाएकै छ, नउठाउनु होइन, सबैले गरेको छ।
तर छानबिन समिति कहीँ गठन भएको छैन। म तपाईँलाई उदाहरण दिन्छु, कान्ति बजार एउटा तपाईँले पनि मिडियामा सुन्नुभएको होला, त्यहाँ 2 नम्बर इँटा प्रयोग भएको होला, भएको थियो त्यसमा, के अरे वडा कार्यालय त्यहाँ पनि त्यस्तै भएका थिए, तर उनीहरूको आफ्नै भित्रै भित्रै सेटलमेन्ट भयो।
के
तर तपाईँको पार्टी नेपाली काङ्ग्रेसले यहाँहरूले उपस्थित जनाइएन त्यसमा। एउटा साधारण व्यक्ति गाउँको त्यति आवाज उठाउनु भयो। जब तपाईँ राजनैतिक दल हुनुहुन्छ, तपाईँलाई बिहान त्यो पदमा जान सक्नुहुन्छ तपाईँहरू पनि, तर तपाईँहरू कतै बोलिरहनु भएको छैन। त्यो जनताले पुरा निराश भइसकेको छ गौशाला नगरपालिकाले। विगतमा तपाईँको सरकार थियो
अनि यस्तो छ कि अब आवाज उठाउनु भनेको खालि माइक लिएर आवाज बोल्ने र मिडियामा आएरै मात्रै बोल्ने त्यो आवाज हुँदैन। के छ भने हामी सब के छ भने बजारमा के छ भने सबै ठाउँको मान्छे आएको हुन्छ, सबै नेताहरू पनि आएको हुन्छ, पक्ष विपक्ष सबै हुन्छ। हामी के छ भने सबै ठाउँमा ठाउँ ठाउँमा बसेर विचार आवाज उठाएकै हुन्छु। त्यो कुरा सायद धेरै नसुन्न सक्यो होला, तर के छ भने सम्बन्धित निकायहरूमा आवाज पुगेकै हुन्छ, पुगेको छ। अब के छ भने कसैले अब सत्ता पक्षले हामीहरूलाई अब टेर दिएन भने त्यो भिन्दै कुरा छ, तर के छ भने मूल्याङ्कन त सबैको हुन्छ, नहुने आजै मूल्याङ्कन ठिकै छ नगर्दैला, तर फेरि पनि चुनाव आउँछ, यो चुनाव कसैको सधैँको लागि त हुँदैन, चुनाव टाइममा फेरि हुन्छ नै। त्यस बेलामा जनताले त अब सब आवाज, जनताले सबै कुरा मूल्याङ्कन गरेर नै सबै कुरा गर्छ।
हो, वास्तवमा जनता मनाका गर्नुहुन्छ, यो पनि यसले गरिरहेको छ। गौशाला उद्योग वाणिज्य सङ्घको सम्बन्धमा 2 वर्षको कार्यकाल थियो, 6 वर्ष बित्न लागेका छन्, तपाईँहरू कहीँ कतै आवाज उठाउनु भएको छैन। फेरि
यस्तो छ, अब उद्योग वाणिज्य सङ्घको हामीले जुन बेला हामीले पनि धेरैचोटि लडे सबै कुरा हामी इन्ट्रेस्टेड उद्योग वाणिज्य सङ्घमा के छ भने पहिला हाम्रो इन्ट्रेस्ट धेरै हुन्थ्यो। उद्योग वाणिज्य सङ्घमा के छ भने हामी जति बेला पनि हाम्रो रेकर्ड हेर्नु होला कि दुई दुई सालमा विधानले नै भन्छ 2 सालमा चुनाव गर्नुपर्छ भन्ने कुरा सही हो। के छ भने अब यसपालि अब उहाँले किन चुनाव गराइराख्नु भएको छैन त्यो अलि बुझ्न सकेन।
उहाँको धारणा के आएको छ म बताइदिन्छु। उहाँको धारणा के आएको छ, गौशाला उद्योग वाणिज्य सङ्घले राम्रो काम गरेको छ, यो 2 वर्षमा थियो, तर कुनैले खोज्न सकेन, हामीहरू नियम कानुन अनुसार गए, नवीकरण गराउन सकेन उनीहरू, हामी राम्रो काम गरेको कारणले गर्दाखेरि उनीहरूलाई छोडिदिएको छ, उताबाट त्यो उता आइरहेको छ।
छैन त्यस्तो पनि केही होला, तर के छ भने चुनावले व्यापारीहरूको मैले सुन्नेमा आएको अनुसार नवीकरण चाहिँ अहिले भइराखेको अवस्था, नवीकरण खुला त गरेको छ सुन्ने गर्नलाई, तर व्यापारीहरू त्यति चासो लिएको अवस्था छैन। अब 5 सालको अब 2 सालको हुन्थ्यो रिन्युअल गर्नुपर्छ, तर अब के छ भने 5 साल बितिसकेको छ, अब 5 सालको रिन्युअल गर्नुपर्छ। अब 2500 रुपियाँ चार्ज राखेको छ 5 सालको 500को सालाना भनेर। अब 5 सालको सालाना गरेपछि जसले रिन्युअल गरेको छैन उसलाई त अब 5 साल गर्नु पर्यो, त 2500 रुपियाँ कसैलाई धेरै भइरहेछ, कसैले गुनासो गरिरहेछ। अब के छ भने उद्योग वाणिज्य सङ्घको समितिले यो निर्णय गर्ने कुरा हो। अब निर्णय उहाँहरूले 500को दरले गर्नुभएको छ, तर अहिलेसम्म गरिरहेको मान्छे छैन। किनभने विगतमा पनि रिन्युअल चुनावकै हिसाबले रिन्युअल के छ भने गर्छु भनेर रिन्युअल गराएको हो, फेरि चुनाव भइदिएन, त्यसपछि अलिकति निराशा अलिकति व्यापारीहरूमा छाएको पक्कै छ। अब फेरि अब चुनावको चाहिँ अब के छ भने घर भाडाहरू के छ भने उद्योग वाणिज्य सङ्घको घर भाडा पनि अहिलेसम्म बाँकी नै सुन्छु। अब स्टाफको पनि छ, अब त्यो सब अलि लेनदेनहरू पनि उहाँको कर्जामा सुनिरहेको छु कि छ। अब खोइ वास्तविक के छ अलिकति फेरि बुझ्नै पर्छ जस्तो छ के छ।
सुरेशजी, गौशाला नगरपालिकामा उद्योग वाणिज्य सङ्घ छ, गौशाला अन्तर्गतकै व्यापारीहरू हुनुपर्ने यहाँ तर व्यापारीहरू धेरै बाहिरपट्टिबाट आइरहेको छ। अब यसमा तपाईँको भनाइमा, तपाईँको गराइमा, तपाईँको सोचमा के छ? परिवर्तन हुनुपर्छ? वास्तवमा गौशाला नगरपालिकाको व्यापारी हुनुपर्छ कि बाहिरको पनि हुनैपर्छ?
यस्तो छ कि हाम्रो गौशाला उद्योग वाणिज्य सङ्घको प्याक पर्ने ठाउँहरू जो जो छ त्यहाँबाट आउँछन्, आउनुपर्छ। अब के छ भने अब जस्तै हाम्रो सम्सीसम्मको पनि व्यापारीहरू हुन्छ, अरू ठाउँ पनि हुन्छ। तर के छ भने एउटा क्राइटेरिया बनाउनु पर्थ्यो कि समिति जुन पदाधिकारीहरू जुन चुनावमा जुन लड्छ त्यो पदाधिकारीहरू खास गरेर बजारकै हुँदा राम्रो हुन्छ, त्यस्तो किसिमको सोचहरू बनाउनु पर्थ्यो। त्यो चाहिँ भएको छैन। तर ठिकै छ, अहिले पनि त यतैतिरको छ। अब चुनाव तर के छ भने वास्तवमा चुनाव धेरै ढिलो भयो, चुनाव चाहिँ गराएकै राम्रो हो, मेरो पनि विचार त्यही हो। किनभने फेरि उहाँले लड्ने इच्छा छ भने उहाँ नै लडोस् न, फेरि चुनाव जित्यो फेरि उहाँ आयो भने हामीले कुनै किसिमको आपत्ति छैन।
तर व्यापारी असन्तुष्ट छ उहाँहरू किन छ? दुर्गा मन्दिरको आजसम्म हिसाब किताब भएको छैन, उहाँहरूले खोज्न पनि जानुभएको छैन। वास्तवमा दुर्गा मन्दिरले हिसाब किताब सार्वजनिक हुनुपर्छ कि पर्दैन?
हेर्नु, लेखाजोखा कुनै पनि दुर्गा मन्दिर नै होइन, जुनसुकै चिजको पनि जब काम सम्पन्न भएपछि के छ भने आय विवरण दिनुपर्छ, नदिनु होइन। अब उद्योग वाणिज्य सङ्घ त बजारको एउटा के छ भने त्यो त न्युट्रल संस्था हो, त्यो सबैको लागि हो। अब हिसाब खोजेको भए राम्रै हुन्थ्यो, नहुने होइन। तर उहाँहरूले सायद दिनुहुन्छ, मलाई लाग्छ समय आएपछि उहाँले दिनुहुन्छ, नदिनु होइन।
फेरि म विकासतर्फ आउँछु। गौशाला नगरपालिका 5 मा विकास हुनुपर्ने धेरै ठाउँहरू छ, यो कहाँनिर रोकिएको हुन्छ? यो कुराहरू तपाईँले अनुभव त गर्नुभएको होला, कहाँनिर रोकिएको?
अब यसमा
जस्तै हामीहरू सुनेका छौँ 1 करोडको बजेट छ केन्द्रबाट, अब त्यो आएपछि त्यो 5 वर्ष योजनाहरू छ, वास्तविकता के हो? त्यहीको लागि रोकिएको छ कि अरू कुनै कारण छ?
होइन, यसमा के छ भने अब 1 करोडको नगरपालिकाले वडालाई 1 करोड रुपियाँ दिने सुनेको छु। तर के छ भने प्रत्येक साल 1 करोडको हाराहारीमा सबै दिएको हुन्छ। अब के छ भने वडा अध्यक्षले हामीले कसरी खर्च गर्ने, कहाँ खर्च गर्ने भन्ने कुरा उहाँमाथि निर्भर गर्छ कि मैले 1 करोड रुपियाँको कहाँ कहाँ खर्च गर्ने। त मलाई लाग्दैन 1 करोड रुपियाँ विगतमा पनि रकम फ्रिज गरेकै हो उहाँहरूले, विकासै गर्न सक्दैन। अब मेन त के छ भने अलिकति जनताको पनि कमजोरी छ। जनताले समयमा अब जस्तो अब जुन चिजको बोट रोप्छ मान्छे त्यहीको फलको आशा गर्नुपर्छ। अब आमको बोट रोप्यो भने आमै फल्ने हो, अब कटहरको रोप्यो भने कटहरै फल्ने हो। अब जनताको पनि अलिक कमजोरी छ। चुनावको बेलामा जनताले त्यो राम्रोसँग सोच्दैन, विचार गर्दैन, त्यसको पनि अलिकति नतिजा छ यस्तो अवस्था।
म त्यसमा जनता जिम्मेवार बढी देख्न।
जनता जहाँ पनि जिम्मेवार हुन्छ। जनता जाग्यो भने धेरै कुरा सम्भव छ।
अब जनता को माथि विश्वास गर्ने? योभन्दा अघिल्लो वडा अध्यक्ष थियो, उहाँ मलाई दुईचोटि जिताउनु भयो, अब गुप्ताजीलाई पनि दिनुभयो, अब यहाँ त्यस्तै गर्नुभयो। अब फेरि नयाँलाई के ग्यारेन्टी छ उहाँलाई मत दिँदाखेरि फेरि ऊ जनताको पक्षमा काम गर्नुहुन्छ भनेर? यहाँ त विश्वास लागिरहेको छैन यहाँ जनताहरूले पनि।
जनता त के त्यही त हो, जनता अब बिस्तारै बुझ्दैछ। अब जनता बिस्तारै बुझ्दैपछि नबुझ्ने त होइन, एक दिन एक दिन बुझ्नै पर्छ। जनता बुझिरहेछ। अब मलाई लाग्छ कि अब चाहिँ जनता चुक हुँदैन, राम्रो माने के छ भने विचार गर्छ जस्तो मलाई लाग्छ जनताले।
यो गौशाला नगरपालिकाको 5 को वडा कार्यालय बन्ने हालात थियो, तपाईँलाई पनि सुन्नुभएको होला, जानकारी पनि होला।
हजुर।
यो कहाँनिर रोकिएको छ, किन रोकिएको होला यो?
अब हामीहरूले दुर्गा मन्दिरमा सहमति गर्दाखेरि सहमति भएकै थियो। हाम्रो प्रदेशका अर्थमन्त्री भरतप्रसाद शाहजीको नेतृत्वमै दुर्गा मन्दिरमा चाहिँ बैठक बसेको थियो। गुप्ताजीले वचन नै दिनुभयो कि हामी चाहिँ अब जग्गा उपलब्धको बारेमा छलफल भएको थियो। जग्गा पनि त्यो मरा खोलाको छेउमा त्यो के छ भने शैलेश मन्दिरको छेउछाउमा चाहिँ जमिन हामीहरूले सर्वदलीय बैठक राखेर जमिन खोजेकै हो। उहाँले सबै जमिन भनेपछि जमिन सबै मिलाइदिएको। अब फेरि कहाँ कसरी कसरी चाहिँ उहाँ रोक्नुभयो त्यो कुरा उहाँले नै बढी थाहा होला। अब उहाँले मात्रै नौटङ्की गर्नुभएको थियो कि अब के थियो मलाई बुझ्न सकेन।
तर जनताहरू तपाईँहरूमाथि आरोप लगाइरहेको छ, प्रतिपक्ष दलको जुन भूमिका हुन्छ त्यो भूमिका हामी गाैशाला नगरपालिकाको वडा 5 मा देखिएन, यसमा के भन्नुहुन्छ?
होइन, जनताले अब त्यो त सही कुरा हो, जनताले भन्छ सही कुरा, तर हामीले जनताको कदर गर्दैछु। हामीले ठाउँ ठाउँमा जे जे गर्नुपर्ने छ, हामी जहाँ जहाँ जे गर्नुपर्छ हामी गर्दैछु, नगरेको होइन। हाम्रो भ्याएसम्म सकेसम्म हामीहरूले हाम्रो राजनीतिक फेरि यस्तो हुन्छ, हामी त अब लाठीमा राजनीतिक त हामीहरू गर्ने बजारको मान्छे, हामीहरू लाठीमा राजनीति त गरेको छैन। एउटा व्यवहार र सैद्धान्तिक हिसाबले लड्ने मान्छेहरू, अब त्यो हिसाबले हामी ठाउँ ठाउँमा पुगेको हो, गरेको हो। अब हेर्नुहोस् मालपोतकै लागि भन्नुहुन्छ भने मालपोत अहिले कसरी आएको छ, के के गरेको छ यहाँ मैले नै होइन, यहाँको सबै साथीभाइ, यहाँ अरू पार्टीहरूको पनि मान्छे छ, हाम्रो यतातिरको जति पनि साथीभाइहरू छ सबै मिलजुली एक गरेर नै सबै आएको हो। त्यस्तै हामीहरू पनि के छ भने सबै पार्टी मिलेर, सबै साथीभाइ मिलेर चाह्यो भने, गर्न चाह्यो भने धेरै कुरा हुन्छ, नहुने होइन। तर के छ भने हेर्नुहोस् अब कहाँसम्म हुन्छ। अब हेर्नुहोस् अब तुरुन्तै अब के छ भने हाम्रो मान्य भरत शाहजीको नेतृत्वमा हेर्नुहोस् घरेलु तथा साना उद्योगको कार्यालय पनि अब सबै कुरा भइसकेको छ। अब तुरन्त चाँडै बजारमा चाहिँ खुल्न जाँदैछ। म व्यापारीलाई ध्यान आकर्षण गराउँछु कि वास्तवमा अब धेरै चाँडैभन्दा चाँडै, छिटोभन्दा छिटो अब चाहिँ आइहाल्छ।
अब व्यापारी कसरी विश्वास गर्ने? एउटा त 3 वर्षपछि आयो मालपोत कार्यालय, उद्घाटन पनि भइसकेको थियो। अब तपाईँले यो निर्णय मात्र भएको त चाँडै भन्नाले के बुझ्ने व्यापारीहरू? 1-2 महिना बुझ्ने कि के बुझ्ने? चाँडै भन्नाले के बुझ्ने?
हजुर, एक दुई महिनामा मलाई लाग्छ कि आइहाल्छ जस्तो छ।
सुरेशजी, तपाईँलाई पनि जानकारी छ गाैशाला नगरपालिकाभित्र धेरै जग्गाहरू छ, गाई गौशालाको होस् अथवा जानकी कुटीको जग्गाहरू होस्, जे पायो त्यही खाइरहेको छ। उतातिर गाई मरिरहेको छ, कुटीको अवस्था त्यस्तै छ। आज 50-100 वर्ष मलाई लाग्छ 50 वर्ष बढी नै कुटीको होला। तर जति कुटी हुनु पर्ने, जस्तै दुर्गा मन्दिर जति बनेको छ त्यति कुटी पनि बन्नुपर्ने थियो। कहाँनिर रोकिएको छ यिनीहरूको?
छैन, कुटीको बिस्तारै तपाईँको के छ भने कुटीको पनि व्यवस्थित हुँदैछ। त्यो पहिलाभन्दा त प्रगति भएको छ, नभएको होइन, प्रगति चाहिँ हुँदैछ, नहुने होइन। कुटीको छ। अब राम जानकीको के छ भने भिन्दै समिति छ, राम जानकीको भिन्दै छ, सुधार भएको छ।
सुधार भएको छ, ठिक छ, राम्रै कुरो छ, सुधार भएको छ भने राम्रै कुरो छ। तर गाैशाला नगरपालिकामा यति जग्गा छ भने यो लिजमा भाडामा जो कार्यालयहरू जो गौशालामा आएको छ त्यो तिरिरहेको छ। तपाईँहरूले एउटा राम्रो वातावरण बनाएर गौशालामा भवन बनाइदिनु पर्ने नगरपालिकाबाट होस् अथवा प्रदेशबाट होस् अथवा सङ्घीय सरकारबाट होस्, त्यसतर्फ ध्यान दिनुहुन्न कि आकर्षण हुन्न तपाईँहरू?
होइन, यस्तो छ कि जब हेर्नुहोस् अब के छ भने यहाँ नगर प्रमुखको अलिकति यसमा चासो लिनुपर्ने कुरा हो। नगर प्रमुखजीले के छ भने चाह्यो भने के छ भने गुठीको जग्गाहरू छ, जस्तै नगरपालिकामा गुठीको जग्गा किनेर त नगरपालिका बनायो नि, भवन बनायो। त्यस्तै जस्तै मालपोत अफिस आएको छ, नापी कार्यालय आएको छ, जस्तै अब अरू सङ्घ संस्थाहरूको अफिसहरूको आएको छ। यस्तै जमिनहरू उहाँले अहिले केही किनेर राखिदिनु भयो भने भोलिको दिनमा के छ भने अरू उहाँ आउनुभयो भने उहाँलाई नै सहज हुन्छ, होइन अर्कै जो पनि आयो भने उहाँलाई पनि सहज हुन्छ। तर जमिन किनेर राखिदिनु भयो भने नगरपालिकाले नगरपालिकाकै सम्पत्ति हुन्छ, एउटा आम्दानीको स्रोत नै हुन्छ। मेरो विचारमा त्यो छ कि गुठीको जमिनहरू नगरपालिकाले किनेर राख्यो भने सायद धेरै नै राम्रो हुन्थ्यो। तर के छ भने फेरि पनि उहाँले अब उहाँको विचारमा के छ, तर अब चाहिँ अब मालपोत नापी उद्घाटन भइसकेपछि हाम्रो फर्स्ट पहल के छ भने मालपोत र नापीको लागि त्यही गुठीमा उहाँलाई जमिन उपलब्ध गराउनको लागि हामीले के के एक्सर्साइज गर्नुपर्छ, हामी चाहिँ हाम्रो गौशालाको उद्योग वाणिज्य सङ्घका अध्यक्ष रामराजा प्रसादजी साजी र अरू साथीभाइहरू सोहीनारायण, हामीले जस्तै सोहीनारायण शाह फुलकाको माओवादी केन्द्रका साथी चाहिँ उहाँ सबै मिलेर हामी चाहिँ सबै सल्लाह गरेकै छु कि यसको लागि जमिन चाहिँ के छ भने उपलब्ध गराउनको लागि कहाँ कहाँ के के कहाँ जानुपर्छ, कति डेलिगेसन जानुपर्छ, हामी चाहिँ एक्टिभ मुडमा छौँ। दोस्रो कुरा हामी अब हिजो अस्ति चाहिँ हाम्रो केही सुन्नमा आएको कि विद्युतको लागि पनि जमिन विद्युतको लागि विद्युतको के छ भने विद्युतको हाकिमले अहिले चाहिँ हामीहरूसँग सम्पर्क भएको छैन। अब आजभोलिमा हामी विद्युतको हाकिमसँग पनि सम्पर्क गर्नेछौँ। उहाँलाई पनि जमिन चाहिएको अवस्था मैले आवाज आएको छ। अब हामी समय पनि गर्नेवाला छौँ।
हाम्रो जो यो प्रशासन पनि छ, जिल्ला प्रशासन पनि कार्यालय छ, उहाँको पनि जग्गा चाहियो।
जग्गा त यसमा थुप्रै छ। अब जस्तै हाम्रो अहिले इन्जिनियरिङ कलेजको लागि पनि जग्गाको अब त्यहाँ जग्गा त छ, तर त्यहाँ अपुग भएको अवस्था छ। त्यो उहाँले उसको लागि पनि जमिनको त्यति नै आवश्यकता छ। त के छ भने यसमा अलिकति जो पदनीय व्यक्तिहरू छ नि, के छ भने पदमा बसेर खालि हुँदैन कि पदभन्दा बाहिरका पनि बुद्धिजीवी सर्कलहरूको मान्छे, भर्बल आदमी चाहे अरू पार्टीसँग त्यसको व्यक्तिहरू छ। के छ भने पदमा बसिसकेपछि सबैलाई सम्मान गर्दै सबैलाई टाइम टाइममा बोलाएर सल्लाह विचार लिनु पर्थ्यो, त्यो सायद मैले अहिले देखेको अवस्था छैन।
त्यही त म भन्छु, गौशालामा जग्गाको कुनै कमी छैन, तर यसमा बिचमा जुन हुनुपर्ने तपाईँ र जब जितिसकेपछि पक्ष एक ठाउँमा आउनुपर्छ विकास गर्नको लागि।
छैन, छैन, छैन,
तर गाैशाला नगरपालिका तपाईँसँग कुनै खोजपुछ, कुनै तपाईँको पर पुछाड, कुनै चिठी पत्र, कुनै सरसल्लाह गर्नुहुन्न जस्तो लाग्छ तपाईँलाई?
छैन। अब अहिलेसम्म कुनै अब जस्तो अहिलेसम्म हामी अब नगरपालिकाको अब मेयर उपमेयर साहब जित्नुभयो। अब के छ भने जितिसकेपछि अहिलेसम्म मलाई हुन्छ नि कि एउटा बजारको एउटा बुद्धिजीवी सर्कलको हिसाबले चाहे कुनै हिसाबले आजसम्म मैले हामीहरूलाई कहिले पनि कुनै पनि चिजमा वडादेखि वडा कार्यालयमा पनि या नगरपालिका पनि आजसम्म कहिले पनि हामीहरूलाई सोधपुछ गरेको अवस्था छैन।
गाैशाला नगरपालिका 5 को सबभन्दा बढी व्यापारीहरू कर तिर्ने हो, कर बुझाउने हो, तर सबभन्दा कम विकास बजारैको भएको छ। अब यसमा तपाईँको अग्रिम पहल के हुनेछ?
हेर्नु, सबभन्दा पहिला के छ भने कमजोर हुनुमा सबभन्दा ठुलो भूमिका के हुन्छ भने घरको गार्जियन कमजोर भयो भने सबै कुरा कमजोर हुन्छ। मैले यसरी बुझेको छु। अब उहाँले अहिले पनि वडा 5 नम्बरको वडाध्यक्षजी हुनुहुन्छ, उहाँले चाह्यो भने धेरै कुरा गर्न सकिन्छ। यो बजारमा कुनै चिजको कमी छैन। हामीहरूले पहिला पनि आज नगरपालिका आउनुभन्दा अगाडि के छ भने गाविस बिना भएको अवस्थामा पनि हामीहरूले चलाएको उद्योग वाणिज्य सङ्घमा हुँदाखेरि हामीहरूले कसरी कसरी चलाए त्यो हामीहरूले पनि थाहा छ। त्यस्तो अवस्थामा हामीहरू चलाएको अवस्था छ। तर अहिले त सब थोक नियम कानुन ऐन नगरपालिकामा बजेट यताउति अब कम छैन, थुप्रै छ। तर के छ भने चलाउने मान्छे अलिकति राम्रो हुनु पर्यो, भाव त्यो हो। चाह्यो भने धेरै कुरा गर्न सकिन्छ, नगर्ने कुरा होइन, गर्न सकिन्छ। अब खोइ उहाँहरूले अब के सम्झेर गरिराख्नु भएको छैन, उहाँले नै सोध्नुपर्छ एकचोटि, उहाँले नै तपाईँ एकचोटि सोध्नुहोस् के छ।
ल ठिक छ
तपाईँ मिडियामा तपाईँहरूले त गर्नुभयो भने तपाईँहरूले पनि अलिकति के छ भने राष्ट्रको चौथो अङ्ग भनेपछि तपाईँहरू पनि तपाईँको पनि दायित्व, हामीहरू जति दायित्व तपाईँको पनि छ। तपाईँले पनि बिचबिचमा सबै ठाउँबाट हुन त तपाईँको मैले बारेमा सुनेको छु, तपाईँ टाइम टाइममा हुन त यो बजारको लागि धेरै आवाज उठाउनु भएको छ, तपाईँ पनि तपाईँलाई धन्यवाद पनि छ। त अहिले पनि अब धेरै खाँचो छ, तपाईँहरू पनि वास्तवमा म जस्तै आज मलाई सोधिराख्नुपर्छ, तपाईँ यहाँ सम्बन्धित अरू पार्टीका अरू चाहिँ पदमा पदनीय व्यक्तिहरूसँग पनि तपाईँले लिइराख्नुहोस्।
सुरेशजी, के छ यहाँ जस्तो मेरो कुरा तपाईँले गर्नुभयो, म त जहाँ हेर्छु केही न केही लेखिदिन्छु, केही न केही कल गरिदिन्छु, भिडियो बनाइदिन्छु, साधारण काम गरिरहेको हुन्छ। तर काम त प्रतिपक्ष र पक्षको हुन्छ नि। वास्तवमा हाम्रो रिपोर्ट गरेको छु, रिपोर्टिङ गरेको छु, त्यो गलत हो कि सही हो? यदि गलत छ भने त्यो चाहिँ मलाई कारवाही भोग्नुपर्छ, यदि सही छ भने सम्बन्धित निकायमा गएर झकझकाइदिनु, वास्तवमा यहाँ यो काम गडबड भएको छ, यसलाई सच्चाइ दिनुपर्ने हो। जस्तै नलाको कुरा म गर्छु, नलाको अवस्था हेरिदिनुहोस् त गौशालाको,
नालाको कुरा अब
यो 80% यो तपाईँले जुन भन्नुभयो नि फ्रिज भएको, 80% पैसा फ्रिज भएको छ यसपालि
छ, त्यो पैसा त हाम्रै फ्रिज भएको छ, हाम्रो त्यो पैसा त अरूको होइन, हाम्रै वडाको हाम्रै पैसा।
होइन, कुनै काम भएको छैन होइन। त्यो हाम्रै पैसा हो होइन।
त्यो त उहाँ चाहिँ के भने उहाँलाई सोच्नु पर्ने कुरा हो कि हाम्रो पैसा आएको पैसा गुम्यो, उहाँलाई अहिलेसम्म त्यो मलाई लाग्छ कि एहसास छैन कि मैले गल्ती गरेँ भनेर, आजसम्म उहाँलाई महसुस भएको छैन।
उहाँसँग मैले यो सम्बन्ध कुराकानी गरेको थिएँ वडा अध्यक्षसँग, उहाँले के भन्नुभयो, एक तर्फको विचार छ जानकी मन्दिरतिर त्यो जग्गामा बन्ने, एउटाको धरना थियो जुन तपाईँले भन्नुभएको छ कृषि केन्द्र साइडमा, यो दुवैमा गाैशाला नगरवासीको आपसी कुरा नमिलेको कारणले गर्दाखेरि यो पैसा फ्रिज भयो अरे।
हजुर, होइन, त्यो कुरा के छ भने उहाँको धारणा थियो कि रामजानकी कुटीमा तपाईँको के छ भने उतातिर बनाउने हाम्रो वडाध्यक्षजीको धारणा थियो।
हजुर,
तर के छ भने वास्तविक के छ भने हामी कुनै पनि चिज बनाउँदाखेरि सब सहमतले जे काम गर्छ त्यो सधैँको लागि बलियो र टिकाउ हुन्छ। कि त्यसै कारणले हामीले भने नि अगाडि नै भने कि हामी माननीय भरत प्रसादजीसँग उहाँकै नेतृत्वमा बसेर दुर्गा मन्दिरमा छलफल गर्दाखेरि पुरै बजारवासी हामी त्यहाँ बसेको थियौँ। अब सबैले बसेर निष्कर्ष निकालेको चिज गलत कहिले पनि हुन सक्छ, कहिले पनि हुन सक्दैन। तब त्यस कारणले हामी चाहिँ जब सबै छनौट गरेर दिइसकेपछि त्यहाँ समितिहरू पनि केही बनायो, तर के छ भने आजसम्म त्यो समिति त्यहाँ आजसम्म कसैले त्यो सोधपुछ गर्न आएन कि अब के गर्ने अब के गर्ने भनेर आजसम्म केही चासोको विषय लिनुभयो। के छ भने जुन गार्जियन हुन्छ पहिला त गार्जियनलाई चासो हुनुपर्छ कि हामी कसरी कोसँग सहयोग लिने, आजसम्म गरेको छैन। त मैले कसरी बुझ्नु कि उहाँको बनाउने इच्छा थियो? म त बुझिरहेको छु कि उहाँको बनाउने इच्छै थिएन। एउटा नौटङ्की थियो, एउटा हल्ला पजाइदिने कि मैले या गर्छु, बाघ मार्छु, स्याहार मार्छु, तर अहिलेसम्म त्यो सब कुनै किसिमको ऊ थिएन, उहाँको बनाउने सोच नै थिएन।
उहाँले के भन्नुभएको थियो एक दिन मलाई, गाैशाला नगरपालिकाको वडा नम्बर 5 मा म आफ्नो कार्यकालमा वडा कार्यालय बनोस्, तर यहाँको विपक्षी दलले, विपक्षी व्यक्तिहरूले होइन उतराव चढाव गरिरहेको कारणले गर्दाखेरि वाद विवाद भएको कारणले गर्दाखेरि बन्न सकेन।
होइन, मैले उहाँको जितिसकेपछि मैले पनि सुनेको थिएँ कि वडा कार्यालयमा बनाउँछु, यो मेरो पहिला उद्देश्य छ, त्यो म बनाउँछु। म पनि धेरै खुसी, धेरै नै खुसी भएको थिएँ कि वास्तवमा बन्छ भने हाम्रो लागि पनि राम्रो कुरा, सबैको लागि राम्रो कुरा हो। तर विपक्षीले रोकिदियो भनेपछि कुन विपक्षीले रोकिदियो, उहाँले त नाम खोलेर पार्टीको पनि नाम प्रश्न पारिदिनु पर्यो, या व्यक्तिले रोक्यो भने व्यक्तिको पनि नाम प्रश्न पारिदिनु पर्यो। हामीले त्यो तपाईँकै मार्फतबाट म अहिले नै भनिरहेको छु, कसले रोकिदियो त्यसको नाम प्रश्न पारिदिनु पर्यो। हामी चाहिँ त्यो मान्छेसँग गएर किन रोक्नुभयो, हामीहरू सल्लाह विचार गर्छौँ नि उहाँसँग, हामी के किन के कति कारणले तपाईँले रोक्नुभयो। तर आजसम्म त खण्डन अहिलेसम्म गर्नुभएको छैन कि मैले फलानुले रोकिदियो। अब एक्लै दुक्लैमा कसैलाई के भनिदिएर हुँदैन, भन्नु पऱ्यो नि। म पनि त चुनाव लडेको थिएँ, मसँग पनि आएर कहिले भन्नु पर्थ्यो कि मलाई फलानुले रोकिदियो, आजसम्म भनिदिएको छैन। अनि मैले कसरी बुझौँ?
तर गाैशाला नगरपालिकाको 5 नम्बरमा यदि विवादै विवाद भयो भने, अब जस्तै तपाईँको अनुसार त विवाद छैन, तर वडा अध्यक्षको भनाइअनुसार विवादै विवाद भयो भने 2.5 वर्ष जुन बाँकी छ त्यसमा हामी केही पनि गर्न सकिँदैन।
छैन, विवाद कुनै पनि छैन।
अब तपाईँहरू सहयोग गर्न तयार हुनुहुन्छ उहाँलाई?
हामी 24 घन्टा सहयोग गर्न तयार छौँ। हामीले जति बेला पनि हामीले खोजोस् न, हामी जति बेला पनि मैले पटक पटक भेटेर पनि भनेको छु, गुप्ताजी तपाईँले भन्नुहोस् कि कहाँ तपाईँलाई हाम्रो सहयोग चाहिन्छ, हामी सहयोग गर्न 24 घन्टा तत्पर छु। मैले तपाईँ सोध्नु होला कहिले पनि कि मैले भनेको छु कि छैन, मैले पटक पटक भनेकै छु। अब खोइ उहाँलाई अब के छ विचारमा म भन्न सक्दिनँ।
त बाहिरको जति व्यक्ति आउँछ हामीले व्यापारी वर्गलाई नै गाली गर्नुहुन्छ उहाँहरू। यहाँका युवाहरूले, यहाँका व्यापारीहरूले, यहाँका पत्रकारहरूले केही गर्न सकेन गाैशाला बजारलाई। हामीलाई पनि एकदम दुःख लाग्छ, तपाईँलाई पनि दुःख लाग्न सक्छ यसमा। तर करोडौँ करोडको बजेट यहाँ फ्रिज भइरहेको छ, यसको कुनै उपाय छैन। तपाईँ नगर प्रमुख कहाँ गएर, नगरको प्रमुखको आफ्नै बजेट हुन्छ, ठिक छ, वडाको बजेट फ्रिज भयो, नगर प्रमुखको बजेट हुन्छ, आफ्नै डेलिकेसन गएर केही कुरा भन्नुपर्छ, केही गर्नुपर्छ, त्यस्तो अनुभव भएको छ कि छैन तपाईँले?
होइन, यस्तो छ। अब के छ भने अब नगर प्रमुख अब के छ भने मेयर साहबलाई हामीहरूले अब भन्नेको त थिए, त अब के छ भने अहिलेसम्म अब मैले वास्तवमा अब भन्नुपर्दा नै अब के छ भने मार्फत धेरै मार्फतबाट हामी भनाएको पनि हो। अब यो के छ भने हाम्रो सांसदजीलाई पनि जानकारी दिएकै हो। अब के छ भने हेर्नुहोस्, अब गाैशाला रोडबाट आउँछ, के छ भने अब 0 माइलमा ओर्लिसकेपछि बजारमा आउने बित्तिकै नगरपालिका भनिहाल्छ मान्छेहरूले। अब हेर्नुहोस् कि सबभन्दा पुरानो सडक, पुरानो मूल सडक भनेपछि गाैशाला 0 माइलदेखि हाई स्कुल चौक हुँदै गणेश मन्दिर तपाईँको आज यो सबभन्दा पुरानो सडक हो। तर आजसम्म अरू ठाउँमा सबै पिच पनि बन्यो, ढल निकास पनि बन्यो, ढलान पनि भयो, तर यो सडकमा आजसम्म कसैले एउटा न खाल्टो पुरिदिएको छ न चाहिँ कसैले एक टेलारी बालुवा हालेको छ। अब मान्छेहरू बाहिरको गेस्ट आउँदाखेरि यही हो गौशाला नगरपालिका, सबैले आश्चर्य लाग्छ। अब हिँड्ने त यही हो बाटो। अब कमसेकम हेर्नु बजारमा हेर्नुहोस्, हिलो हिलो छ, दुनियाँ थरी समस्या छ। अब के भन्ने, हामी जति कराए पनि अब के छ भने जबसम्म अब हुन त अब भन्न पनि थाल्यो मान्छेले, के एकरा से बढ़िया शिवनाथे बढ़िया रहलैए भनेर पनि मान्छे भन्छ। तर के छ भने वास्तविकमा विकास चाहिँ अब भन्यो भने हाम्रो माओवादी पार्टी भएको बेलामा विकास नभएको होइन, हामी सबै ठाउँमा धेरै विकास भएको छ। के छ भने हाम्रो पार्टीको अलिकति प्रचार प्रसार भइदिएन, तर के छ भने विकास त चाहिँ भएकै हो, नभएको होइन।
अब अन्तमा गौशाला नगरपालिकाको उद्योग वाणिज्य सङ्घमा फेरि आबद्ध भएर आउँछु। तपाईँको यो 2500 रुपियाँ जुन भन्नुभएको छ, बढी पनि होला कम पनि होला, वास्तवमा यदि व्यापारीले तिर्न सकेन भने तब चुनाव हुन्छ कि हुँदैन?
त्यही मलाई पनि शङ्का लागिरहेछ। अब 2500 रुपियाँ भनिरहेको छ, अब चार्ज अब व्यापारीले अहिलेसम्म त्यति जुन सङ्ख्यामा आउनु पर्थ्यो रिन्युअलको लागि अहिलेसम्म आइराख्नु भएको छैन। मलाई लाग्छ फेरि पनि अब गराउन सकेन भने पुनः चाहिँ दोहोरो निर्णय गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब व्यापारीको एक थरीको भनाइ के छ, यो 6 सालमा केही गर्न सकेन उनीहरू, काम पनि गर्न सकेन, समयमा चुनाव पनि गराउन सकेन, हामी किन रिन्युअल गराउँ?
धारणा हुन सक्छ, त्यस्तो हुनु पनि हुन्छ, ठिकै छ। अब सबको आफ्नो आफ्नो धारणा छ, तर के छ भने व्यापारी रिन्युअल गरिदिएन भने फेरि संस्था पनि चल्दैन। रिन्युअल त गर्नै पर्छ। के छ भने जो आए पनि रिन्युअल त आखिर जरुरीको चिज हो, रिन्युअल गरिदिनु। यो रिन्युअल खालि गौशालै उद्योग वाणिज्य सङ्घमा गराउनुपर्छ भन्ने छैन। सब नेपाल अधिराजमा जहाँ पनि छ सबैले रिन्युअल व्यापारीले नसाध्य, यो व्यापारीको संस्था हो, यसरी बुझ्नुपर्छ। व्यापारीको संस्था हो, व्यापारीले रिन्युअल गरिदियो भने संस्था चलाउन सजिलो हुन्छ।
तपाईँ आफ्नो मार्फत वा तपाईँ आफ्नो पार्टीको मार्फत यहाँको व्यापारीलाई केही सुझाव दिनुहुन्छ?
अब सुझाव के छ भने जहाँसम्म उद्योग वाणिज्य सङ्घको छ, हामी त के छ भने रिन्युअल, म त भन्छु कि रिन्युअल गर्नुपर्छ, रिन्युअल गरिदिनुहोस्। समयमा रिन्युअल गरिदियो भने समयमा चुनाव हुन्छ। चुनाव चाहिँ चुनावको लागि धेरै सहज भइहाल्छ, किनभने लेनदेन थुप्रै हुन्छ। एउटा यो कुरा भयो। दोस्रो कुरा के छ भने अहिले मालपोत कार्यालय आएको छ, मालपोत कार्यालयमा नापी कार्यालय आएको छ। यसमा के छ भने कर्मचारी अब जति पनि कर्मचारी अहिले आएको छ, कर्मचारी यहाँ गौशाला बजारमा भनेपछि तपाईँको गौशाला बजार त के तराईतिर आउनै खोज्दैन राम्रो कर्मचारीहरू। त्यसकारण हामीले कर्मचारीले पनि राम्रो वातावरण बनाएर काम गरिदिनुपर्छ। दोस्रो कुरा के छ भने यहाँका जनताहरूले पनि हामीले कसरी राम्रोसँग कर्मचारीलाई इज्जत गर्नुपर्छ, कसरी राम्रोसँग काम गराउनुपर्छ भनेर अलिक दुइटैको समझदारीमा राम्रोसँग चल्नु पर्यो। हाम्रो सुझाव त्यो छ। किनभने अब मालपोत अफिस भनेपछि अलिकति सबैको के छ भने पुरानो सुनेअनुसार अलिकति पैसाको चलखेल भएको हुन्छ। तर के छ भने यहाँ त्यस्तो नहोस्, हामीले सबैले खबरदारी गरेर राख्नै पर्छ, तपाईँहरूले पनि खबरदारी गरेर राख्नै पर्छ। भोलिको दिनमा यो नराम्रो सन्देश नजाओस्। कर्मचारीले पनि उत्कै राम्रो, यो राम्रो भयो भने भोलि अरूको पनि कर्मचारी आउनलाई सहज होस् भन्ने त्यो हिसाबले चाहिँ काम गराइदिनुपर्छ मेरो त्यो विचार छ।
धन्यवाद।